नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
म चढाउँछु भाइ, म चढाउँछु यहाँ। सुहाना आऊ, यहाँ आऊ, यहाँ आउनु, यहाँ आऊ, यताबाट आऊ। एकछिन है विशाल, तिमी एकछिन है, उता सुहाना हो सँगै सोधिनु हुन्छ नि। म आइहाल्छु। आइहाल्छु। त्यताबाट होइन, यहाँ छ, यहाँ।
यो यसमा।
ए मलाई पनि thank you.
अब अलिअलि पर पर सरौँ न, अलि पर पर सरौँ न। सुहाना, अनुप र सुहानासँग।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन।
राम्रो लाग्यो। Thank you. Happy New Year. दाइ तपाईँ बस्दै हुन्छ नि एकजना। हजुर।
तपाईँहरूलाई डिस्टर्ब गऱ्यौँ, एकदम सरी है। तपाईँहरूलाई thank you भन्नुको लागि र हामी एमे हजुरको टिम एमे हजुर 3 का आर्टिस्ट आउनु भएको छ। अनमोल केसी, सुहाना थापा, झरना थापा, सुनिल कुमार थापा र हाम्रो होल टिम आएको छ। तपाईँहरूलाई thank you so much भन्नलाई। अहिलेसम्म कस्तो लागेको छ मुभी?
हेलो नमस्ते एभ्रिबडी, मेरो शुभ नाम घनश्याम महर्जन।
कस्तो रेस्पोन्स आइरहेछ? व्यापार एकातिर छ, दर्शकको रेस्पोन्स कस्तो छ?
एकदमै राम्रो फिडब्याक पाइरहेको छु होइन। सबैजनाले चाहिँ मन पराउनु भएको छ, सबैजनाले ब्याङ भन्नुहुन्छ, कसैले बोम भन्नुहुन्छ, कसैले ब्लास्ट भन्नुभएको छ होइन। हिजो पनि केही मिडिया भाइहरू चाहिँ गएर चाहिँ खिच्नु भएको रहेछ हलसम्म गएर, युट्युबमा पनि हेरेको थिएँ, सबैजनाको रेस्पोन्स राम्रो पाएको छु। सबै ठाउँमा चाहिँ नेपाल अधिराज्यभरि नै हाउसफुल गइरहेको छ, सो एकदमै राम्रो भइरहेको छ।
तपाईँले ए मेरो हजुर 3 बनाउने भनिरहँदा, लेखिरहँदा, सोचिरहँदाखेरि चाहिँ यो दिन सोच्नु भएको थियो?
डेफिनेटली सोचेको थिएँ राम्रो हुन्छ भनेर होइन, किनकि आफूलाई थाहा हुन्छ आफूले गरेको काम कस्तो छ होइन, र मलाई चाहिँ दर्शकहरूको माया के छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। त्यस कारणले ए मेरो हजुर 3को स्क्रिप्टदेखि नै यो मुभी पनि ब्लकबस्टर हुन्छ भनेर पहिला नै कन्फिडेन्स थियो।
ओके अनमोल, 1.5 महिनापछि फिल्म आउँदा चल्दैन कि चल्दैन कि भन्ने खालको चर्चा परिचर्चा हुँदा हुँदै यो खालको ब्लास्ट ओपनिङ भइरहेछ, कसरी हेरिरहनु भएको छ?
डेफिनेटली मैले जसरी सबै मिडियामा पहिल्यैदेखि भनिरहेको थिएँ, मलाई विश्वास थियो अडियन्सलाई एउटा टाइमिङ र ग्याप भन्दा पनि एउटा राम्रो फिल्म र कन्टेन्ट आएपछि अवश्य आउनुहुन्छ भन्ने चिजमा हामी पहिल्यैदेखि कन्फिडेन्ट पनि थियौँ र त्यही चिज फेरि पनि प्रुभ भएको छ। ए मेरो हजुर 3 र एज इटसेल्फ ए मेरो हजुरको ब्रान्ड पनि पहिलादेखि भए हुनाले र एज इटसेल्फ मुभी पनि राम्रो छ, त्यही कारणले अहिले दर्शकहरू यति आइरहेको छ धेरै पछि र नेपाली मुभी इन्डस्ट्रीमा एउटा आश जागेको छ। So I think it's a very good news for all the Nepali movie fraternity.
तपाईँ जुन हलमा जानु भएको छ, नमस्ते म घनश्याम भन्नुभएको छ, तपाईँलाई प्रेम भन्दा घनश्याम विशेष लागेको?
हजुर, यो चाहिँ घनश्याम चाहिँ भनौँ न यो फिल्मको चाहिँ हाइलाइट चाहिँ म मान्छु। Like it's not just the film घनश्याममा मात्रै आधारित छैन, तर यो फिल्मको हाइलाइट भएको हुनाले चाहिँ मैले घनश्यामलाई चाहिँ अझ प्रमोट गरेको छु।
सुहाना, फिल्म प्रिमियरदेखि नै तपाईँको शानदार डेब्यू भन्ने समाचारहरू आइरहेछ, साँच्चै शानदार डेब्यू भएको हो?
सबैले मन पराइदिनु भएको छ, पोजिटिभ रेस्पोन्स आइरहेको छ, सो मेबी।
मम्मीले फोन गरेर तिमी फिल्म खेल्नुपर्छ, अनमोल केसीलाई मैले साइन गरेँ भनेर तपाईँले ठ्याक्क फोन काट्नु भएको थियो नि, त्यो दिन कल्पना गर्नु भएको थियो आज यस्तो हुन्छ भनेर?
हजुर, मैले त्यस्तो केही रिजल्टको आश त गरेको थिइनँ, but then I was always hoping जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने चाहिँ सोच्थेँ।
ए मेरो हजुर तिन किन रुचाउनु भयो होला दर्शकले?
अगाडि नै भने it's a commercial movie र फुल्ली इन्टरटेनिङ मुभी होइन, त्यही भएर इन्टरटेनमेन्ट प्याकेज भएर नै उहाँले रुचाउनु।
तपाईँको सिनेमामा देखाएको क्यारेक्टर र तपाईँमा कति डिफ्रेन्स छ?
एउटा कुरा सिमिलर छ, कृष्ण भक्त, अरू त सबै डिफरेन्ट छ।
अरू सबै डिफ्रेन्स छ।
हजुर, मेबी त्यो बब्लिनेस छ होला अलिक।
त्यस्तो सिनेमाको इनिसियल व्यापारमा शुक्रबार, अब आज शनिबार, भोलि बिदा, त्यसले पनि फरक पार्यो। सोमबारदेखि फिल्म कस्तो जाला, के तपाईँले के बुझ्नु भएको छ?
जुन शुक्रबारको ओपनिङ छ नि त्यसलाई हेर्दाखेरि चाहिँ सोमबार पनि डेफिनेटली राम्रो हुन्छ होइन, किनकि शुक्रबार नै थाहा हुन्छ कि मुभीको हाइप चाहिँ कहाँ पुग्छ कहाँ हुन्छ भनेर। र त्यही शुक्रबार मात्रै के अरे बम्पर गएर भएन र माउथ पब्लिसिटी भनिन्छ नि जुन दर्शकहरूलाई मनपर्ने कुरा, त्यो कुरा चाहिँ मुभीमा पाइसक्नु भएको छ। र माउथ पब्लिसिटी यति छ कि दर्शकहरूले चाहिँ सबैजनाकोले चाहिँ यो फिल्म राम्रो छ, यो फिल्म राम्रो छ, यो फिल्म राम्रो छ भनेको हिसाबले चाहिँ सो मन्डे ट्युसडेसम्म पनि राम्रो जान्छ।
फर्स्ट पार्टमा अलिकति कमेन्ट आइरहेको छ, त्यो कमेन्टलाई कसरी हेर्नुहुन्छ?
हजुर,
विशेष डाइरेक्ट
अहिलेको चाहिँ म के भन्छु, अहिलेको जेनेरेसनलाई हेर्दाखेरि र स्टोरी वाइज हेर्दाखेरि जुन गर्ल्स होस्टेलमा बस्ने गर्ल्सहरूको टक हुन्छ नि होइन, उनीहरूको चुलबुलेपन, बोल्ने कुराहरू, अलिकति ल्याङफ्याङ भएर बस्ने कुराहरू होइन, भन्ने कुराहरू, यो कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ लिएको हो। र म इभन म पनि सानो हुँदाखेरि बोर्डर्स बसेको बच्चा हो होइन, र गर्ल्स होस्टेलमा के हुन्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ। त्यो कुराहरूलाई मात्रै मैले अलिकति देखाउन खोजेको हो।
क्याप्टेन सिनेमाको इनिसियलमा थोरै समस्या आएपछि अनमोल केसीको स्टारडम कमजोर भयो कि भन्ने खालको टिका टिप्पणी भए, साँच्चै स्टारडम कमजोर भएको रहेछ या अनमोल केसीको टाइम आउन बाँकी रहेछ?
अभियसली अब भनौँ न हरेक राइट करेक्ट टाइम आउनुपर्छ जस्तो लाग्छ मलाई। सायद यही मेरो वर्षको अन्त्यमा नै मेरो करेक्ट टाइम आएको जस्तो लाग्छ मलाई। र at the end of the day यो वर्षमा मैले के छोडेर गइरहेको छु अडियन्सलाई भन्ने चिज चाहिँ अझ महत्त्व राख्छ जस्तो लाग्छ। जस्तो जे भए पनि क्याप्टेनमा पनि सपोर्ट गरिदिनु भएको थियो, मेरो हजुरमा पनि गरिदिनु भयो, सायद यसमा अझ बढी गरिदिनु भयो होला, तर जे जस्तो भए पनि मेरो मुभीलाई गरिदिनु भयो and I feel very blessed.
तपाईँले ए मेरो हजुर 3 साइन गरिरहँदाखेरि के सोचेर साइन गर्नुभएको थियो र आजको रिजल्ट जुन आयो त्यो रिजल्ट त्यो बेला सोच्नु भएको थियो?
हजुर, मैले यो चिज चाहिँ पहिल्यै अब हुन त म एस्ट्रोलोजर त होइन, मैले भविष्यवाणी गर्न सक्दिनँ, तर जस एउटा पहिल्यैदेखिको एउटा ब्रान्ड, एउटा बिलिफ र एउटा टिममा एउटा बिलिफ, एउटा विश्वासले नै मैले फिल्म साइन गरेँ।
अब फिल्म चल्नुभन्दा अगाडि अनमोल र सुहानाको बिहेकै कुराहरू पनि व्यापक चले, घरमा दिन त ज्वाइँ नै भन्नु पऱ्यो कतै कतै होइन, तर दर्शकहरूले एकदमै धेरै तपाईँहरूको जोडी फेरि हेर्न चाहनु भएको छ।
हजुर,
अनमोलले त रिपिट खेल्नु भएकै छैन अहिलेसम्म, सुहानाको लागि त्यो कति लागु होला?
एकदमै भनौँ न अडियन्सले चाहिँ हाम्रो केमिस्ट्री चाहिँ स्क्रिनमा मन पराइदिएरै चाहिँ उहाँहरूले पनि भनौँ न हाम्रो यति तारिफ गरिदिइराख्नु भएको छ, यति रुचाइदिइराख्नु भएको छ। Definitely there is many possibilities that we might do movies again.
फेरि सम्भावना छ।
हजुर, तर रियल लाइफको बारेमा चाहिँ नसोच्नु प्लिज, झगडा दिने मलाई मार्छ प्लिज।
होइन होइन,
सुहाना मुस्कुराउनु भयो, दर्शकहरू के भन्नुहुन्छ दुईजनाको जोडीलाई हेरेर?
Thank you.
के छ? के छ?
अनमोलको अब ब्याक टु ब्याक आयो, अब चाहिँ अलि रेस्ट गर्ने भन्ने सुनेको थिएँ, कति समयसम्म?
हजुर, म सायद 5-6 महिना ब्रेकै लिन्छु होला, किन भन्दाखेरि यति धेरै एउटा अडियन्सले मन पराइदिइसकेपछि अब मलाई पनि एउटा कस्तो फिल्म लिएर आउने भनेर ठुलो प्रेसर छ। त्यो सबै नजरअन्दाज गरेर कस्तो प्रोजेक्ट लिएर आउँदाखेरि बेटर हुन्छ, सबैलाई एउटा डिफ्रेन्ट टेस्ट, त्यो सबै नजरअन्दाज गरेर म आउनेछु फेरि।
कता कता बलिउडमा पनि अफर आइरहेछ भन्ने खालको कुरा पनि आइरहेको थियो।
त्यो सबै कुराहरू त आइरहेको छ, बलिउड नेपाली मुभिजहरूबाट पनि आइरहेको छ। सबै हेरेर आउने दिनमा तपाईँहरूलाई खबर गर्नेछु।
लास्टमा झन् यदि व्यापार कुरा गरौँ, सिनेमाको लगानी यो तरिकाले गयो भने कति दिनमा उठ्ला?
अलिक बिजनेसको कुरामा चाहिँ म अलिकति डल छु, हिसाब किताबको पार्ट चाहिँ सुनिलजीले गर्नुहुने हुनाले चाहिँ हजुर मलाई के लाग्छ भने 1 विकमा यो तरिकाले गयो भने चाहिँ उठ्छ लगानी।
घर सल्लाह भयो होला।
ओके, ठिक छ।
धन्यवाद।
Thank you.
Okay, thank you.
Thank you so much. Hare Krishna.